देश विदेशमा छरेर रहनुभएको सम्पूर्ण मेरा साथी, आमा बुवा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णलाई मेरो यो नयाँ भिडियो, नयाँ भ्लगमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ म साग काट्ने काम गर्दैछु। मैले चाहिँ यसरी बारीमा साग काट्दै छु भने साउनी आमा चाहिँ भित्र मजाले पखालिरहेछ। यही मैले काटेको साग। यस्तै हो, अब दुःख सुख हैन, मान्छेको देशमा छु हैन, अब जहाँसुकै भए पनि चाहे कोरिया होस्, चाहे अरू अरू देश होस्, चाहे जुनसुकै देश भए पनि अब दुःख गर्नै पर्छ, सङ्घर्ष गर्नै पर्छ, मेहनत गर्नै पर्छ। दुःख नगरिकन, सङ्घर्ष नगरिकन, मेहनत नगरिकन, पसिना नबगाइकन चाहिँ हुँदैन साथीहरू। ल यस्तो छ, अब एक्लै छु हैन, अब यो बिरानो देशमा बिरानो ठाउँमा काम गर्ने पनि एक्लै, सबै जे जे गरे पनि एक्लै। खेतमा यत्रो बिघौँ बिघा खेतबारी हुन्छ, टङरङ्ग एक्लै भयो भने मिसिन हुन्छ, मिसिनको साथ हुन्छ, कहिले कहिले साउ हुन्छ, कहिले साउनी हुन्छ, नत्र भए एक्लै हो। ल यसरी काम गर्दैछु म चाहिँ, यो साग काट्दैछु, मिनारी भन्ने जातको साग। आज चाहिँ यो गरामा थोरै थियो यो साग चाहिँ, भाउ अलिक धेरै छ अरे, हिजो आज भाउ राम्रै छ अरे भनेर चाहिँ यो थोरै बिउलाई भनेर राखेको साग चाहिँ काट्ने भनेर साउनी आमाले भनेपछि तँलाई चाहिँ स्यालेरी दिनलाई पैसा कहाँबाट आउँछ, हिजो आज साग पनि छैन, गर्मी महिनामा फेरि साग हुँदैन क्या। अनि यो अलिअलि भएकोलाई चाहिँ सिला खोज्या जसरी चाहिँ यसरी चाहिँ काटेर बेच्न पर्ने हुन्छ। यस्तै त साथीहरू, परदेशको दुःख, परदेशको पीडा हैन। अब कोरिया कोरिया भनेर पनि के गर्नु, अब एग्रिकल्चरमा आएपछि जे जस्तो जस्तो पनि काम गर्नु पर्यो हैन। त्यही हो, जुनसुकै देश भए पनि दुःख त्यही हो, सङ्घर्ष त्यही हो। ल यस्तो छ, म एक्लै झ्याप्प झ्याप्प हान्दैछ काम। अब यो काटेर यो बारीमा काट्ने, यसरी बारीमा काटेर पठाउने चाहिँ म एक्लै हो। साउबा साउनी आमा चाहिँ यसरी बारीमा काट्न चाहिँ खासै आउँदैन, उनीहरू चाहिँ भित्रै केलाउने, यसरी चाहिँ मैले पठाएको चाहिँ केलाउने, मुठासुठा पार्ने त्यस्तै काम गर्छ। बारीमा चाहिँ यसरी काट्ने काम चाहिँ प्राय म एक्लैले गर्छु। कहिलेकाहीँ साउबा पनि आउँछ, धेरै अलिक साग महँगो भएको बेलामा, साग अलिक राम्रो धेरै भएको बेलामा चाहिँ अब एक्लैले अलिक नभ्याउला जस्तो, नभ्याएर चाहिँ छिप्पेला जस्तो भयो भने चाहिँ साउबा पनि आउँछ, नत्र भए चाहिँ एक्लै हो। यसरी अब यसरी छोप्नुपर्छ। साउबा लिनलाई चाहिँ कतिखेर आउँछ थाहा छैन, यसरी छोपेन भने चाहिँ फेरि घामले लाराक लुरुक हुन्छ के, घामले ओइलिन्छ। त्यही भएर ताजा ताजा लगेर चाहिँ टक्क बेच्न पर्ने हुन्छ। यो आजै काटेर आजै लाने हो। यसरी चाहिँ यो बोरा जस्तो के भन्छ यसलाई, फोतारी भन्छ क्या अरे यहाँ कोरियामा त। यसरी यो ओछ्याएर, त्यो ओछ्याएपछि चाहिँ मुठा पार्नलाई ट्याक्क सजिलो हुन्छ, लानलाई सजिलो हुन्छ। त्यही भएर यस्तो काम गर्दैछु म चाहिँ साथीहरू। यसको काट्ने सिस्टम चाहिँ कस्तो हुन्छ भने माथि टुप्पा टुप्पामा यसरी माथि त्यसको टुप्पा टुप्पामा समात्यो, छ्याप छ्याप हातभरि, हातमा अब कति अट्छ, हातमा आफ्नो हातमा अटेको जति समात्यो। अब यो मिनारी भन्ने जातको साग हो। अब मैले धेरैचोटि भनिसकेको छु, तपाईँहरूले मेरो भिडियोहरू भ्लगहरू हेर्नुहुन्छ भने पक्कै पनि थाहा छ। टिकटकमा फेसबुकमा त धेरैले हेर्नुहुन्छ मेरो भिडियो।
युट्युबमा चाहिँ मैले यस्तो लङ भिडियो लङ भ्लग चाहिँ खासै हाल्दिनँ, त्यही भएर यस्तो लङ भिडियोहरूलाई चाहिँ मेरो बारेमा थाहा नहुन सक्छ। त्यही भएर चाहिँ मैले भनिरहेको हुन्छु यो मिनारी भन्ने जातको साग पानीमा हुने साग, पानीभित्र हुने साग हो। यो चाहिँ विशेष गरी यो चाहिँ जाडो महिनामा धेरै प्रख्यात हुन्छ। अब यसलाई टुप्पामा समातेर फेदमा काट्यो अनि यसको यो डाङ्लाहरू चाहिँ यसरी झार्न पर्ने हुन्छ। ल साथीहरू, अब यो चाहिँ यहाँ चाहिँ सकेपछि थोरै छ, यो थोरै साग चाहिँ सकेपछि म चाहिँ भित्र गएर चाहिँ अहिले साउबा अर्कै काम गरिरहेछ, त्यही भएर चाहिँ साउने आमाले धोएको साग चाहिँ मैले प्याक गर्न पर्ने हुन्छ। साउने आमाले चाहिँ धोएर चाहिँ राखेको हुन्छ अनि त्यो सागलाई चाहिँ मैले प्याक गर्न चाहिँ जान पर्ने हुन्छ। त्यही भएर भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। आफ्नो प्रतिक्रिया, मनमा लागेको कुराहरू कमेन्टमा चाहिँ बताइदिनु होला, कमेन्टमा आफ्नो प्रतिक्रिया दिनुहोला। ल साथीहरू, म चाहिँ आइपुगिसकेको छ ट्याक्क लाएर चाहिँ साउने आमासँग। भित्र साउने आमा चाहिँ यसरी धुन्छ, साउने आमाले मुठा मुठा पार्छ। यसरी चाहिँ ट्याक्क लाएर चाहिँ यसलाई प्याक गर्नुपर्ने हुन्छ है साथीहरू। यस्तो छ, कहिले बाहिर कहिले भित्र। यो चाहिँ साउबा नभएको बेलामा र हिजो आज यो साग पनि थोरै छ, यति भएको साग हो, त्यो बिउलाई भनेर राखेको साग काटेको थोरै भएको कारणले चाहिँ, नत्र यो प्याक गर्ने चाहिँ साउबाले गर्नुहुन्छ। अहिले चाहिँ साउबा बाहिर काममा बिजी भएर थोरै सकाएर होइन, यसरी चाहिँ यस्तो मुठा मुठा पारेर राख्छ क्या। अब यो साग चाहिँ नेपाली प्राइस भन्छु म तपाईँहरूलाई, नेपाली मूल्य चाहिँ सिजनमा 100 रुपियाँ, बेसिजनमा अब भाउ नपाएको बेलामा 100 रुपियाँ पनि हुन्छ एक मुठाको, यति त हो नि, एक छ्याबा छ क्या। भाउ नपाएको बेलामा 100 रुपियाँ नै हुन्छ, राम्रो भाउ पाउने बेलामा 1200 हुन्छ क्या। 1200 यति मुठाको 1200 भनेपछि नेपाली 1200 होइन। अनि भाउ हुने बेलामा त फेरि वाइल कमाउँछ कि पैसा। अब यही बेचेर नै हो मलाई स्यालेरी दिने, यिनीहरूले चाहिँ आफ्नो जीवनयापन गर्नको लागि चाहिँ यही हो। मैले अर्को भिडियोमा पनि भनेको छु, हाम्रो साउबा साउने आमाले चाहिँ यही एउटै साग लगाएको, यो एउटै खेती गरेको चाहिँ 40 वर्ष भयो भनेर होइन। त्यही हो, अब निरन्तर के यिनीहरूले अब जे काम गरे पनि काम सुरु गरिसकेपछि निरन्तर गर्छ। हुन त अब कोरियामा अब सरकारले पनि चाहिँ होस्तेमा हैँसे गर्छ किसानलाई, कृषकलाई, त्यही भएर त विदेशी कामदारलाई चाहिँ 3 लाख 2 लाख दिएर चाहिँ पाल्न सकेको त होइन। यिनीहरूले चाहिँ राम्रो मूल्य पाउँछ, जति लगेर गए पनि, जति जे आफूले किसानले जे जे उत्पादन गरेको भए पनि चाहिँ यो चाहिँ बिक्री भइहाल्छ, राम्रो मूल्य पाइहाल्छ है। साउने आमा र म चाहिँ यसरी गफ हान्दै गफ गर्दै चाहिँ काम गरिरहेको छु होइन, यसरी प्याक गरिरहेको छु। साउने आमाले मलाई गफ गर्दैछ होइन, गफ दिँदैछ, गफ छाड्दैछ यसरी। ल हेर्नु त होइन। अब त्यही हो, अब साउने आमाको मुड अनुसार हुन्छ, कहिले राम्रो बोल्छ, कहिले मायाले बोल्छ, रिसाएको बेलामा, मुड खराब भएको बेलामा त्यस्तै प्रतिक्रियाहरू आउँछ होइन। यस्तो छ हौ साथीहरू, यस्तो छ। अब के गर्नु, परदेश होइन, आफूले सोचेको आफूले चाहिँ जस्तो त कहाँ हुन्छ त, हुँदैन नि कुनै पनि ठाउँमा, चाहे अमेरिका, चाहे अस्ट्रेलिया होइन, चाहे कोरिया, चाहे जापान, या चाहे उता हाम्रो खाडी मुलुकतिर होइन, गल्फ कन्ट्री भनौँ न। अब खाडी मुलुक भन्दा त अब कतिलाई चित्त दुखाउँदो रहेछ कतिले। अब हुन त म पनि बसेको हो मलेसियामा चाहिँ 2-3 वर्ष चाहिँ काम गरेर आएको हो, आजभन्दा चाहिँ लगभग 11-12 वर्ष पहिला होइन।
त्यही भएर चाहिँ म चाहिँ मलेसियाबाट गयो। मलेसियाबाट गएर चाहिँ मैले चाहिँ एसइई भन्ने चाहिँ त्यो दिएको। मैले चाहिँ 9 कक्षामा छोडेको थियो। अनि मलेसियामा 2-3 वर्ष काम गरेर नेपाल गएर एसईई दिएर कलेज नपढेर मैले चाहिँ ल्याङ्ग्वेज पढेको हो कि कोरियन ल्याङ्ग्वेज। अब यो कोरियन ल्याङ्ग्वेजको बारेमा त मैले तपाईँहरूलाई धेरैलाई भिडियो मार्फत पनि भनेको छु होइन। मेरो भिडियोहरू अब कन्टिन्यू हेर्नेहरूलाई थाहा होला होइन, मैले बोलेको कुरा, मेरो कुराहरू। त्यही भएर मेरो व्यक्तिगत भन्दा पनि मैले कामको बारेमा भिडियोहरू हालिरहेको हुन्छ। व्यक्तिगत कुराहरू चाहिँ खासै मैले भनिराखेको हुँदैन। कामको भिडियो, कोरियाको चाहिँ एग्रिकल्चर सम्बन्धी भिडियोहरू यस्तो उस्तो भनेर अझै गफ हान्दैछ हौ सुड्डी, होइन। हाम्रो सुड्डी चाहिँ 55 वर्ष अलिक बढी भयो। 55 होइन हौ, कहाँ 55 हुन्छ हौ, 65 वर्ष भइसक्यो। साउबा 70 वर्ष भने साउनियामा 65 वर्ष भइसक्यो। यिनीहरू चाहिँ उमेर गए पनि होइन, उमेर गएको जस्तो नदेख्ने के। हाम्रै साउबा अब 70 वर्ष भइसक्यो, नेपालको 50 वर्षको जतिको अनुहार देखिन्छ के। अनुहार देखिन्छ मात्रै होइन, उनीहरूको सोच्ने, उनीहरूको बोल्ने, उनीहरूको काम गर्ने बल बुद्धि समेत यङ हुन्छ के। उमेर मात्रै 70 वर्ष होइन। अहिलेसम्म म सँगसँगै काम गर्छ होइन, झ्यामका झ्याम होइन, बल त्यत्तिकै छ होइन। यिनीहरू चाहिँ अब हुन त यिनीहरूको जातै नमरिन्जेलसम्म काम गर्ने होइन, सास भइन्जेल, हात खुट्टाले साथ दिइन्जेल काम के। ल यसरी हेर्नु त, च्याप्प यसरी प्याक गरेर चाहिँ यो चाहिँ 20 मुठाको एउटा चाहिँ प्याक गर्नुपर्छ यसरी। ल अब क्यामेरा यसरी मेरो टाउको जति हल्लिन्छ क्यामेरा पनि त्यति नै हल्लिन्छ। अब भिडियो जे जस्तो भए पनि स्वीकार्नु होला। अब यस्तै छ। अब काम गर्ने बेलामा मोबाइलले बनाउन मिल्दैन, त्यही भएर चाहिँ अब टाउकोमा राखेर चाहिँ यसरी भिडियो बनाएको छु र त्यही पनि अब खासै राम्रो आएको छैन भिडियोहरू। जे जस्तो भए पनि तपाईँहरूलाई चाहिँ मेरो भिडियोहरू, मेरो कामको भिडियोहरू के कस्तो हुन्छ, के कस्तो लागिरहेछ कमेन्ट गर्नुहोला। र आजको भ्लगलाई यहीँ अन्त्य गर्दै अर्को भ्लगमा अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई चाहिँ छुट्टिन्छु। मलाई सब्सक्राइब नगरिकन हेर्नु भइरहेछ भने सब्सक्राइब गरिदिनु होला भन्दै आजको लागि बाई बाई।